आज मम्मीको रिक्वेस्टमा चाहिँ मैले उहाँलाई गोदावरी घुमाउन लगेको छु र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ आज हामी कहाँ कहाँ गयौँ, के के गऱ्यौँ भनेर। अनि अब जस्तै सानोमा चाहिँ हामीले मम्मी ड्याडीलाई अब यता लानु उता लानु भनेर रिक्वेस्ट गर्थ्यौँ नि त। अनि अहिले चाहिँ मम्मीले चाहिँ "नानी, कस्तो अल्छी लाग्यो मलाई त, गोदावरी जानु मन लाग्यो" भन्नुभयो। अनि मैले "ल नि त मम्मी, आज छुट्टी पनि छ, जाउँ" भनेर अनि हामी दुईजना चाहिँ निस्क्यौँ। अनि त्यहाँदेखि हामी गोदावरीमा आएपछि यहाँ वज्रयोगिनीको दर्शन गर्न चाहिँ हामी जहिले पनि आउँछौँ होइन। अनि यहाँ आएपछि एकदम दिमाग पनि फ्रेस हुने कि। अनि त्यसमा झन् अहिले त पानी पर्ने सिजनमा है, अनि त्यो एकदम यहाँ चाहिँ एकदम यतिकै पनि एउटा त पानी पनि खुट्टामा आएको थियो, कति राम्रो होइन। अनि भित्र दर्शन पनि गऱ्यौँ। अनि त्यहाँपछि भित्र गोदावरीमा पनि हामी यो बोटानिकल गार्डनतिर पनि भित्र घुम्यौँ। अनि त्यहाँपछि चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै अवलोकेश्वरको पनि यसो दर्शन गर्ने ठाउँ छ गोदावरीमा। सायद तपाईँहरू धेरैलाई थाहा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अनि जे होस् हामी त्यहाँ पनि गयौँ, तर त्यहाँको चाहिँ मैले भिडियो खिच्न पाइनँ। अलिकति त्यतिखेर चाहिँ अब यो रेनी सिजन भएर चाहिँ पानी परेको परेको भइरहेको थियो। अनि त्यही भएर चाहिँ अब भिडियो खिचिनँ। हामी एकछिन त्यहाँ गयौँ, दर्शन गऱ्यौँ। अनि गोदावरीमा चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो छ है। अनि मलाई चाहिँ यो यहाँको भिडियो चाहिँ मैले किन खिचेँ, यो ठुलो रुखले चाहिँ होइन, अब यस्तो ठुलो पानी परिरहेको थियो अनि त्यो रुखको तल चाहिँ हामी लगभग 10-12 जना बसेको थियौँ कि। अनि त्यहाँबाट पनि पानी चाहिँ छेकिरहेको थियो कि। त्यही भएर प्रकृतिले चाहिँ हामीलाई कति माया गर्छ भन्ने यहाँ पनि देख्न सक्छौँ। अनि गोदावरी पुगिसकेपछि हामी पाटनमा पनि यहाँ महाबौद्धमा दर्शन गर्न गयौँ होइन। अनि त्यहाँदेखि चाहिँ झन् अब एकदम ब्लेसिङ साथसाथै प्रकृतिसँग पनि हामी बसेर आयौँ, धेरै रमाइलो नै भयो। र आजको दिन चाहिँ यस्तै भयो। हेरेर साथ दिनुहुन्छ सबैलाई धन्यवाद।